श्रीमती म यस्तो खालको खोज्दैछु कि जसले बुद्धि र विचारलाई हेरेर साँचो भरोसामा जिएर इज्जतको डरमा रहने व्यक्ति खोज्न चाहन्छु। मलाई जातभातको मतलब पर्दैन, मोटो पातलो, कालो गोरो, होचो अग्लो केही मतलब पर्दैन।
कुनै समय इन्द्रेणीमा अत्यन्तै भाइरल भएका भाइरल गोपि मिजार अहिले श्रीमतीको खोजीमा भौतारिरहेका छन्। उनलाई पहिलेको श्रीमतीले छाडेपछि उनले फेरि नयाँ जीवन सङ्गिनीको खोजीमा भएको बताएका छन्। उनले के के भावना व्यक्त गरे, कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँहरूले सक्दो सेयर गरिदिनु होला।
नमस्ते नमस्ते सम्पूर्ण फेसबुक लगायत युट्युब हेर्नुहुने सम्पूर्ण दर्शकहरू मार्फत म गोपि मिजारको तर्फबाट र यस समय चाहिँ म दीपक जलनको फेसबुक पेज मार्फत र युट्युब च्यानल मार्फत म बोल्दैछु। र मैले अरू मिडियामा पनि बोलेका कुराहरू कतिले हेरे, कतिले नराम्रो जवाफ पनि दिए। त्यसकारण चाहिँ ती कुरालाई मैले केही मध्यनजर नराखिकन फेरि पनि यो जुन दीपक जलनको फेसबुक र युट्युब च्यानल मार्फत म केही कुरा राख्दैछु। म तपाईँहरूलाई ध्यान दिएर मेरो कुरा सुन्नुहोला भन्न चाहन्छु। र म चाहिँ नुवाकोट जिल्ला विद्युत नगरपालिका 3 देवीघाटमा जन्मेको र हाल 5मा बस्छु। र तपाईँहरूले मलाई युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। मेरो युट्युब त छैन, तर सलिङ्ग मिडियाले सबै जमेटेर राखिदिएको भिडियो छ। भाइरल गोपि मिजार भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। र मेरो फेसबुकको पेजमा पनि भाइरल गोपि मिजारै छ र युट्युब टिकटकमा चाहिँ 25 हान्नु होला भन्न चाहन्छु। र म अचम्मको मान्छे छु। म अहिले 43 वर्ष लाग्न लागेँ र म 3 फिट 4 इन्चको छु र म 25 केजी मात्रै छु। र मेरो भनाइ चाहिँ यो छ कि मलाई अघिल्लो भिडियोमा पनि धेरैले मलाई झटारो र परारो हानेका छन्, तर केही फरक पर्दैन। श्रीमानको महत्त्व कस्तो हुन्छ भनेर श्रीमतीलाई बुझेकालाई मात्रै थाहा हुन्छ र श्रीमतीको माया कस्तो हुन्छ भनेर श्रीमानले बुझेकालाई मात्रै थाहा हुन्छ। पैसा र पैसामा त जताततै आफ्नो जुन इज्जतलाई बेच्ने र इज्जतलाई किन्ने यहाँ मान्छेको कमी छैन, तर म त्यो मध्येमा पर्दिनँ। राम्रा मान्छे र राम्री मान्छे पाइला पाइलामा मोलतोलमा जति पनि बिकेका हुन्छन्, तर म त्यो भित्रमा पर्दिनँ। र मेरो 11 वर्षीय छोरा छ र मेरो हातमा सिप छ। 3 लाखको लगानी भयो भने मैले दिनको 7,000देखि लिएर म 16,000 17,000सम्म म कमाउन सक्छु। र म आफ्नो अवस्थाले गर्दाखेरिमा मलाई ऋण धन कसैले पत्याएन र मसँग 90,000 पैसै हुँदै पनि मैले हिरोनी जस्ती राम्री मान्छे पनि मैले पाएको थिएँ। त्यतिखेर पैसामा बिकेको थियो भनेदेखि चाहिँ जब 90,000 8 महिनामा सिद्धाएपछि अनि उनी अहिले अर्को पैसावालासँग गएकी छिन् भने अब म धन पैसामा बिक्ने होइन, मन र बुद्धि विचारमा र साँचो भरोसा र इज्जतको डरमा जिउने व्यक्ति खोज्न चाहन्छु, जसले मेरो छोरोलाई स्याहार सुसार र मेरो भलाकुसारीमा अगाडि बढ्ने व्यक्ति चाहिन्छ। र मैले श्रीमती बिना कति गुमाउनु परेको छ भने अब उसो श्रीमती म यस्तो खालको खोज्दैछु कि जसले बुद्धि र विचारलाई हेरेर साँचो भरोसामा जिएर इज्जतको डरमा रहने व्यक्ति खोज्न चाहन्छु। मलाई जातभातको मतलब पर्दैन, मोटो पातलो, कालो गोरो, होचो अग्लो केही मतलब पर्दैन, ताकि रूप रङ्गमा मान्छेहरू बाहिरीमा मात्रै देखावटी हुन्छन् भने भित्र मनको भावमा बग्ने व्यक्ति चाहिन्छ, जसले प्रेमको सहनशीलता र प्रेमको धैर्यतालाई बुझेको व्यक्ति भए हुन्छ। र सकेसम्म त म सन्तान नभएका कोही महिला हुनुहुन्छ अर्थात् सन्तान पाउन नसक्ने खालका, कोही अब उमेर छँदै श्रीमान बितेर श्रीमानको मायाको अभाव भएका व्यक्ति भए पनि 30देखि 40 42 45सम्मको भए हुन्छ। र कोही सन्तान नभएका विदेशीहरू हुनुहुन्छ भने पनि म आफ्नो सन्तान म दिन तयार छु, ताकि म बाँचुन्जेल छोरो चाहिँ मसँग हुनुपर्छ र म मरेपछि उसको छोरा मेरो छोरा उसको हुनेछ। र मेरो छोरोले पढाउन्जेलसम्म उसले पढाइदिएर हरेक अवस्थामा हेरेर मेरो पनि कमी कमजोरी आवश्यकतालाई हेरेर स्याहार सुसार गरेर म बाँचुन्जेलसम्म मलाई रेखदेख गर्छ भने म आफ्नो छोरा उसको जिन्दगीलाई हुने गरी म दिन तयार छु। र म बाँचुन्जेल मसँग मेरो छोरा हुनुपर्छ भन्न पनि चाहन्छु। कोही विदेशीले नै बिहा गरेर लान्छ भने पनि म जान तयार छु, ताकि मसँग जग्गा जमिन घरहरू केही पनि छैन र मसँग चाहिँ हातमा सिप छ। र तपाईँले हेर्न सक्नुहुन्थ्यो, मेरो इन्डियालीबाट बिहा गरेको श्रीमतीले कृष्ण कँडेलले गहिरोसँग प्रश्न गर्दाखेरि पनि उनले भनेकी थिइन्, कृष्ण कँडेलले भन्नुभएको थियो, सुनिताजी भोलि गोपी दाइले अप्ठ्यारो अवस्था आउला, उनी हिँड्न नसक्ने अवस्था आउला, अनि बिरामी अवस्था होला भन्दाखेरिमा त्यस्तो अवस्थामा तपाईँलाई मन परिवर्तन होला भन्दाखेरिमा त्यस्तो मलाई केही हुने छैन, म उहाँलाई बाँचुन्जेल साथ दिन्छु भनेर त्यसरी भनेको व्यक्ति आज आएर एकाएक गएकी छन्। र अझै पनि तपाईँले मसँग प्रमाणहरू छन्, हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा पनि जोड्न सक्नुहुन्छ र म अहिले माथि मेरो वाट्सएप नम्बर राख्नेछु। तपाईँले मेरो वाट्सएप नम्बर र मेरो इमो नम्बर हेरेर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अबको चाहिँ भिडियो लामो भइसक्यो जस्तो पनि लाग्छ। तपाईँलाई अझै जानकारी र मसँग बोल्न चाहनुहुन्छ भने यही भिडियो हेरेर बोल्न पाउनुहुनेछ। र कसैले पनि म जस्तो अपाङ्ग मान्छेलाई मजाक गरेर उडाउने काम नगर्नुहोस्, किनकि तपाईँले शान्ति सुख आनन्द भए पनि भोलि तपाईँको पुस्तामा कमी कमजोरी अप्ठ्यारो आउन सक्छ। त्यस कारण तपाईँ चाहिँ आफ्नो विचार पुऱ्याएर कुरा गर्नुहोला। धन्यवाद।